सिंहदरबारमा आगो लाग्नु गयो त मिलिट्रीले गोली हानिदिन्थ्यो नि। तर यो पुस्ता जुन होइन यो जुन पुस्ता छ यसलाई त डरै छैन, थाहा नै छैन यसलाई।
त्यही त छोडिदियो हेर्नुहोस्।
यो डेमोक्रेसीमा हुर्किएको छ होइन, खुला वातावरणमा हुर्किएको छ, यसलाई डर भन्ने छैन।
बोल्ने अधिकार हो भनेको छ, विरोध गर्ने अधिकार भनेको छ।
अब संसार पनि चाहिँ नगएकोले पनि देखेकै छ यहाँ यसो चलाएर, मोबाइल चलाएर। अनि त्यसैले यसलाई के, यिनीहरूको माइन्डमा दुई चिज थिएन, कसैबाट यिनीहरूलाई डाइरेक्टिभ थिएन र कुनै किसिमको चाहिँ यिनीहरूलाई डर भए थिएन।
हो,
डर भए हुनको लागि पनि त्यसको लागि ज्ञान चाहियो नि त। अब भन्दैछु म, टियर ग्यास हुन्छ, टियर ग्यास छोड्छ भन्ने पनि थाहा थिएन, सातैजनालाई थाहा थिएन,
गोली हान्छ भन्ने पनि थाहा थिएन।
थाहा थिएन। त्यो त अब दोस्रोपल्ट तेस्रोपल्ट जाँदा यही आन्दोलनकारी पनि बाठो हुन्छ, कहाँ मर्नलाई हुमिन्छ र। त त्यसैले यो आन्दोलनमा लाग्ने 90% मान्छेहरू प्योर अर्ग्यानिक स्वच्छ मनका थिए यो आन्दोलनमा लाग्ने।
तर सर, मान्छेले क्षतिको विवरणलाई हेर्ने हो भने मान्छेले शङ्का गर्ने ठाउँ किन पाए भने, यदि देशप्रेमी युवाहरू हो भने उनीहरू सत्तामा आउने होला, भोलि सिंहदरबार बस्ने होला, त्यो भौतिक संरचना बनाउनु पर्ने होला, देशको लोन को कन्डिसन के छ, कति ऋणमा देश चलिरहेको छ, यी बनेका भवनहरू पनि ऋणबाटै बनेका हुन्, भोलि हामी सत्तामा जाँदाखेरि हामीले पनि त आखिर त्यहाँ बस्नुपर्ने होला। त्यो नसोचिकन आफ्नै घर जलाएर कस्तो खालको क्रान्ति हो यो? यहीँका युवाले त यो गरेका होइनन्, स्वयं तपाईँको जेनजीका जो कमान्डर हुन्, नेतृत्व गरेकाहरूले हामीले यो गरे होइन भने मान्छे गर्यो कसले भन्ने प्रश्न छ क्या सर।
हेर्नुहोस्, अब यो जे भयो त्यो गलत भयो। पहिलो कुरो त जुन ढङ्गको सार्वजनिक चाहिँ घरहरूमा आगलागी भयो या व्यक्तिकै घरमा, शेरबहादुरकै घरमा जुन ढङ्गले मिसह्यान्डलिङ भयो, फेरि महिलालाई चाहिँ पुरुषले मिसह्यान्डलिङ गरेको छ होइन, त्यो सबै कुरालाई चाहिँ सभ्य समाजमा चाहिँ जायज भन्न सकिँदैन। तर के हुन्छ भनौँ भन्दाखेरि मबको चाहिँ साइकोलोजी फेरि त्यो बुझ्नुपर्छ।
फेरि आन्दोलनको कुनै सीमा पनि हुँदैन।
आन्दोलन होइन, अब तपाईँलाई कुनै पनि आन्दोलन एकदमै चाहिँ नेताले भनेको निर्देशित गरेको अनुसारले, नेताले निर्देशित गर्दा गर्दै त आन्दोलनले बाटो बिराएको छ, ट्र्याकबाट बाहिर गएको छ सबै आन्दोलनहरू होइन। नेताले चाहिँ एक थोक भन्छन्, बाहिर निस्किसकेपछि हुने अर्कै थोक हुन्छ। यो चाहिँ के छ भने अब यसको अब सिरियस अध्ययन अनुसन्धान यहाँ भएको छैन, सायद गर्लान्।
यो हुनुपर्छ सर, के लाग्छ हजुरलाई? यो जुन जुन खालको विध्वंसकारी क्षति भयो, यसको आन्दोलन एकातर्फ छ, जुन सरकारी सम्पत्तिहरू ऐतिहासिक थिए सिंहदरबारै जलाइसकेपछि त हाम्रा महत्त्वपूर्ण तथ्यहरू प्रमाणहरू नष्ट भए सर, यसको छानबिन
अनि यो गलत, अब यो गलत सुन्नु नि, हामी भन्छौँ अनि मलाई लाग्छ ती जलाउनेहरूलाई पनि थाहा थियो कि थाहा थिएन यो चिज, यो सम्पदा महत्त्वपूर्ण हो, त्यो कसलाई थाहा थियो? त्यो सुरक्षा गार्डलाई थाहा थियो, त्यो कसलाई थाहा थियो? सुरक्षाको गार्डको त कामै त्यही हो नि, होइन र?
त सकेनन् बचाउनु उनीहरूले।
किन सकेन त? ल यिनीहरू त एकदम र भए, अर्ग्यानिक भए, थाहा भएन, ल 18-20 वर्ष 21 वर्षको लागि एकछिनलाई मानौँ। त जसलाई थाहा थियो, कसलाई थाहा थियो? नेपाली काङ्ग्रेसको 8 लाख कार्यकर्ताहरूलाई थाहा थियो होला होइन, 20-100वटा भातृसङ्घलाई थाहा थियो होला, किन सडकमा निस्केर बचाउन नआएको?
मुठभेडमा जान्थ्यो नि सर, देश जान्थेन, गृहयुद्धमा जान्थेन,
तपाईँलाई लाग्छ यी केटाकेटीहरूसँग मुठभेड हुन्थ्यो भनेर?
स्थिति त्यही देखियो नि सर, मान्छे बन्दुक खोसेर सिधै ताके, प्रहरीलाई मारे,
होइन, त्यो त यस्तो हुन्छ नि, तपाईँ त बढ्दै गएपछि त्यो सब हुने हो क्या। मैले भने नि, त्यो केटाकेटीहरूले त्यो खेलौना बन्दुक हो कि साँच्चीकै बन्दुक हो, कहाँ बन्दुक हानेको छन् र? त्यो त उनीहरूले टिभीमा दिनरात, त्यो मोबाइलमा दिनरात त्यो खेलको रूपमा देखिरहेका छन्। यो खेलको रूपमा थियो हो। के अरे जेनजीको आन्दोलनको आह्वान गर्नेहरू भ्रष्टाचारको लागि आन्दोलित थिए, तर सबै चाहिँ जेनजी, सबै चाहिँ त्यो उमेरको मान्छेहरू भ्रष्टाचार तिनीहरूको लागि चाहिँ के भयो होला, तिनीहरू कहाँ गयो होला, उनीहरूले आफूले अनुभूति गरेर ल भन्नुहोस् त, भ्रष्टाचार त्यो उमेरै पुगेको छैन नि उनीहरू त, त्यो उमेरको समूह नै त्यहाँ त्यति छैन होला।
कहाँ भ्रष्टाचार, कहाँ त्यो
25, 26, 27 वर्षकोहरूको लागि चाहिँ भ्रष्टाचारले दुःख दियो होला, तर 18-20 वर्ष मान्छे जो अङ्ग्रेजीमा नारा लाउँदैछ, जसको चाहिँ ल्याङ्ग्वेज पनि इङ्ग्लिस छ होइन, नेपाली शब्दलाई पनि बुझाउन अङ्ग्रेजीमा उल्था गर्नुपर्छ, नेपाली अङ्क पनि बुझ्दैन, देवनागरी लिपि गर्न गाह्रो छ, उसले आजको दिनमा कुन सरकारी कार्यालयमा गएर उसले भ्रष्टाचारको अनुभव गर्यो होला?
इङ्ग्लिस छ, नेपाली शब्दै बुझ्दैन पर्छ।
तर देशमा उसले त्यो देख्यो समग्र। नेताले निर्देशित गर्दा गर्दै त आन्दोलनले बाटो बिराएको छ, ट्र्याकबाट बाहिर गएको छ सबै आन्दोलनहरू होइन। नेताले चाहिँ एक थोक भन्छन्, बाहिर निस्किसकेपछि हुने अर्कै थोक हुन्छ। यो चाहिँ के छ भने अब यसको अब सिरियस अध्ययन अनुसन्धान यहाँ भएको छैन, सायद गर्लान्।
यो हुनुपर्छ सर, के लाग्छ हजुरलाई? यो जुन जुन खालको विध्वंसकारी क्षति भयो, यसको आन्दोलन एकातर्फ छ, जुन सरकारी सम्पत्तिहरू ऐतिहासिक थिए सिंहदरबारै जलाइसकेपछि त हाम्रा महत्त्वपूर्ण तथ्यहरू प्रमाणहरू नष्ट भए सर, यसको छानबिन
अनि यो गलत, अब यो गलत सुन्नु नि, हामी भन्छौँ अनि मलाई लाग्छ ती जलाउनेहरूलाई पनि थाहा थियो कि थाहा थिएन यो चिज, यो सम्पदा महत्त्वपूर्ण हो, त्यो कसलाई थाहा थियो? त्यो सुरक्षा गार्डलाई थाहा थियो, त्यो कसलाई थाहा थियो? सुरक्षाको गार्डको त कामै त्यही हो नि, होइन र?
तर सकेनन् बचाउनु उनीहरूले।
किन सकेन त? ल यिनीहरू त एकदम र भए, अर्ग्यानिक भए, थाहा भएन, ल 18-20 वर्ष 21 वर्षको लागि एकछिनलाई मानौँ। तर जसलाई थाहा थियो, कसलाई थाहा थियो? नेपाली काङ्ग्रेसको 8 लाख कार्यकर्ताहरूलाई थाहा थियो होला, होइन? 20-100वटा भातृसङ्घलाई थाहा थियो होला, किन सडकमा निस्केर बचाउन नआएको?
मुठभेडमा जान्थ्यो नि सर, देश जान्थेन, गृहयुद्धमा जान्थेन।
तपाईँलाई लाग्छ यी केटाकेटीहरूसँग मुठभेड हुन्थ्यो भनेर?
स्थिति त्यही देखियो नि सर, मान्छे बन्दुक खोसेर सिधै ताके, प्रहरीलाई मारे।
होइन, त्यो त यस्तो हुन्छ नि, तपाईँ त बढ्दै गएपछि त्यो सब हुने हो क्या। मैले भने नि, त्यो केटाकेटीहरूले त्यो खेलौना बन्दुक हो कि साँच्चीकै बन्दुक हो, कहाँ बन्दुक हानेका छन् र? त्यो त उनीहरूले टिभीमा दिनरात, त्यो मोबाइलमा दिनरात त्यो खेलको रूपमा देखिरहेका छन्। यो खेलको रूपमा थियो हो। के अरे जेनजीको आन्दोलनको आह्वान गर्नेहरू भ्रष्टाचारको लागि आन्दोलित थिए, तर सबै चाहिँ जेनजी, सबै चाहिँ त्यो उमेरको मान्छेहरू भ्रष्टाचार तिनीहरूको लागि चाहिँ के भयो होला, तिनीहरू कहाँ गयो होला, उनीहरूले आफूले अनुभूति गरेर भन्नुहोस् त। भ्रष्टाचार त्यो उमेरै पुगेको छैन नि उनीहरू त, त्यो उमेरको समूह नै त्यहाँ त्यति छैन होला।
कहाँ भ्रष्टाचार, कहाँ त्यो
25, 26, 27 वर्षकोहरूको लागि चाहिँ भ्रष्टाचारले दुःख दियो होला, तर 18-20 वर्ष मान्छे जो अङ्ग्रेजीमा नारा लाउँदैछ, जसको चाहिँ ल्याङ्ग्वेज पनि इङ्ग्लिस छ, होइन, नेपाली शब्दलाई पनि बुझाउन अङ्ग्रेजीमा उल्था गर्नुपर्छ, नेपाली अङ्क पनि बुझ्दैन, देवनागरी लिपि गर्न गाह्रो छ।
इङ्ग्लिस छ, नेपाली शब्दै बुझ्दैन पर्छ। त्यसमा त हुन त जेनजीका जो प्रमुख आयोजकहरूले उनीहरूले विज्ञप्ति निकाल्न बाध्य भए कि हाम्रो कुनै पनि टार्गेट त्यतातिर होइन, सरकारको सम्पत्ति विभिन्न प्रमुख अङ्गहरूमाथि अट्याक गर्ने हाम्रो कुनै नियत होइन भनेर जुन अर्को दिनको विध्वंस देखियो नि सर, यसको पछाडि के देख्नुहुन्छ हजुरले?
हेर्नुहोस्, यो मब साइकोलोजी हो यो, होइन? म चाहिँ त्यसरी हेर्छु कि म पनि 10 बजेतिर बानेश्वर चोक जाँदा के पनि थिएन त्यहाँ, के पनि थिएन।
केही पनि थिएन,
म त्यहीँ थिएँ, म मर्निङ वाक गरेर अलिकति लेटै मर्निङ वाक गरेँ, 10 बजीसम्म खुला पनि थियो, अनि फेरि आफू आएँ, के पनि थिएन। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा आन्दोलनकारीहरूसँग आन्दोलनको सबै कुरा उनीहरूसँग रहन्छ, जेनजीले मात्रै आन्दोलन गर्छ, जेनजी मात्रै फ्रस्ट्रेट थियो, यो फेरि चाहिँ सोचाइ चाहिँ मूर्खाइ हो।
अरू स्वार्थ समूह पनि गए,
अरू होइन, अरू स्वार्थ समूह पनि जोडिन्छन् र अरू चाहिँ पीडितहरू पनि जोडिन्छन्। राज्यसँग पीडित भएकाहरू विभिन्न कारणले। अब तपाईँहरू एकछिनले मान्नु न, ल त्यो दिन चाहिँ अब बस बन्द भयो, बसका खलासी ड्राइभरहरू पनि जोडिन्छन्। त्यो दिन आन्दोलन भयो, काठमाडौँमा सबभन्दा बढी आन्दोलन त सडकमा भेटिने र चाहिँ तपाईँ बन्द गर्नुहोस् काठमाडौँमा यसै 10-20 हजार मान्छे आन्दोलनमा जलाउनु ओर्न, तोड्न ओर्न, टायर बाल्न आइहाल्छन्।
आइहाल्छन्, बेरोजगार भनौँ
यो मैले यतातिरको 40, 42, 46 सालदेखि देखेको छु, होइन? यो कुरो चाहिँ घर बसेर थाहा हुँदैन, त्यो बेलामा सडकमा निस्किनुहोस् अनि देखिन्छ को जलाइरहेको छ, को खटिरहेको छ। त्यो यस्तो त्यसले लाग्छ कि त्यसले त्यो समूहले काठमाडौँमाथि शासनै गर्छ त्यो दिन। त्यो त्यस्तो किसिमले छाती खोलेर, टाँक खोलेर, हातमा रड लिएर आफ्नो चाहिँ ग्रुप बनाएर त्यो हिरोइजममा हुन्छ एकदमै। मैले तपाईँलाई चाहिँ रीति कहिलेकाहीँ बन्दुक खोज्नु त्यो सबै साइकोलोजी, मब साइकोलोजीहरू बुझिन्छ क्या, त्यसको दोष होइन म भन्दिनँ, त्यो उमेरै त्यस्तो हो।
पर्याय बन्दुकै खोसेर त्यो परिस्थितिको निर्माण गर्नेको दोष हो
अब त्यो सबैको जिम्मेवारी किन बीपी कोइरालाले आह्वान गर्नुभएको छ, कतिपय कुरा उहाँलाई थाहा थिएन, होइन? उहाँलाई मन नपरेका कुराहरू भएका छन्। 62-63कै आन्दोलनमा कैयन कुराहरू त नेतृत्वभन्दा बाहिर गयो नि, नेतृत्वहरू त भन्दै थिए, बेबी किङ भन्दै थिए, होइन, के अरे पूर्ण प्रजातन्त्र भन्दै थिए, कहाँ गणतन्त्र भन्दै थिए र। तर आन्दोलनले चाहिँ के गरिदियो भने मागलाई उठाइदिन्छ। अब यही मागहरू न भ्रष्टाचारको थियो, बेबी किड्सको थियो, आन्दोलनले यसरी चाहिँ रापताप ल्याइदियो कि चाहिँ इलेक्टेड त्यो पनि दुई ठुलो पार्टीहरूलाई हटाइदियो।
भाग थियो।
सबैतिर हुन्छ। चियामा ट्याक्स लगाएको थियो अमेरिकाको चियामा, तपाईँलाई बेलायत आउँदाखेरि चियाको ट्याक्समा हामी तिर्दैनौँ, हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भन्ने सानो कुरामा अमेरिका चाहिँ आजको शक्तिशाली राष्ट्र बेलायतबाट स्वतन्त्र भयो र फेरि त्यहाँ 5-7 वर्षसम्म युद्ध चल्यो। त्यसै कारणले आन्दोलनको माग सानो हुन्छ, आन्दोलन सफल हुँदै गएपछि त्यसको उपलब्धि, फ्रेन्च रेभोल्युसन पनि त्यही हो। संसारमा भएका जति पनि चाहिँ छन् नि, होइन, सबै चाहिँ मैले चाहिँ जति जे बुझेको छु, होइन, छोटो मिठो बुझ्दाखेरि के देख्छु भने अब त्यही हो, सत्तासीनहरू जो चाहिँ छन् नि तिनीहरूले आन्दोलनको मागलाई ठ्याक्क आएर बेलैमा ट्याकल गऱ्यो भने त्यसले यस्तो रूप लिँदैन। तपाईँ अनुमान गर्नुहोस्, सेप्टेम्बर 8 को दिन चाहिँ त्यही समूहसँग बसेर तिमीहरूको माग के के हो, ल यो हो भनेर ल एकपल्ट प्राइम मिनिस्टर अफिसमा सबैजना बसेर छलफल गरेर होइन, यता आन्दोलन चल्दै गर्छ तर त्यसको लिडरहरूलाई आऊ त कसरी चाहिँ के अरे नेपो किड्सहरूलाई कन्ट्रोल गर्ने छ नि। नेपो किड्सहरूको बारेमा त चाहिँ घर घरमा चर्चा छ नि। अहिले नेताका सन्तानहरूको बारेमा सोल्टीमा गयो तिनीहरूलाई भेटिन्छ अरे, होटल याके नेतीमा गयो तिनीहरूको रुम बुक हुन्छ अरे, अब भन्छन् है अब चाहिँ होइन, अब देखिन्छ नि। अब एकातिर देशको पर क्यापिटा इन्कम बढ्न नसकिरहेको छ, आम मानिसहरूको जीवन दुष्कर भइरहेको छ, अर्कोतिर अग्ली डिस्प्ले डेमोन्स्ट्रेसन भइरहेको छ। त्यस्तोमा युवाहरू चाहिँ विस्फोटकै हुन्छन्। युवाहरू टिकटकै हो, टिकटक भनेको चाहिँ विस्फोटक, बमको टिकटक हुन्छ नि, त्यो खालको हो। काठमाडौँमा र नेपालमा यो हुन्थ्यो, यो हो।
तर यो जुन दुई तिनवटा अङ्गहरू जो नेपालमा हजुरले त कतिपय आन्दोलनहरूमा आफै पनि इन्भल्भ हुनुभएको छ, 7 सालदेखि यताका 46 भनौँ, 36 भनौँ, 52 53 भनौँ या 62 63 भनौँ, ती सबै आन्दोलनहरूमा यो खालको क्षति जस्तो राणाकालीन समयका बनेका दरबारहरू, भवनहरू होइन, राजाकै पालामा बनेका महत्त्वपूर्ण दरबार अङ्ग भवनहरू भनौँ, त्यसमाथि उनीहरूले क्षति गरेनन्। सडकमा जे जति गरे टायर बाले होलान्, ढुङ्गा मुढा हाले होलान् होइन, प्रहरीलाई कुटे पिटे मारे होलान्। तर विगतका आन्दोलनहरू त्यस्ता खालका विध्वंसकारी जो देशै जलाएर खरानी पारिदिने खालका भएनन्। यो आन्दोलन चाहिँ यस्तो किन भयो भनेर मान्छेले अलिक चिन्ता व्यक्त गरेको छ।
त्यसैले यो टु मच अर्ग्यानिक थियो क्या। पहिलाको आन्दोलनमा हामी चाहिँ नेताबाट आदेश पाउँथ्यौँ, बुझ्नुभयो, नेताबाट आदेश पाउँथ्यौँ। हामी आन्दोलन गर्दा गर्दा छट्टु भइसकेको थियौँ, पुलिस आयो कि भागिहाल्थ्यो, पुलिससँग भिड्न सक्ने सामर्थ्य थिएन हाम्रो।
नियन्त्रणमुखी थियो,
तपाईँ हेर्नुहोस् न, 17 साल पुस 1 गतेपछि एकैपल्ट 46 साल किन आयो? किन त्यो बिचमा आन्दोलन भएर त्यो तानाशाही व्यवस्था फाल्न सकेनन्? किनभने कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्तिले बुझिसकेको थियो कि चाहिँ लडभिड धेरै गर्नु हुँदैन भनेर। त्यसको परिणाम थाहा थियो उनीहरूलाई, जेल जानुपर्छ, टर्चर हुन्छ, त्यसै कारणले आफू जोगिएर आन्दोलन गर्नुपर्छ। त्यतिखेरको पुस्ताले आफू चाहिँ सिंहदरबारमा आगो लाग्नु गयो त मिलिट्रीले गोली हानिदिन्थ्यो नि। तर यो पुस्ता जुन होइन यो जुन पुस्ता छ यसलाई त डरै छैन, थाहा नै छैन यसलाई।
त्यही त छोडिदियो हेर्नुहोस्,
यो डेमोक्रेसीमा हुर्किएको छ होइन, खुला वातावरणमा हुर्किएको छ, यसलाई डर भन्ने छैन।
बोल्ने अधिकार हो भनेको छ, विरोध गर्ने अधिकार भनेको छ।
संसार पनि चाहिँ नगएकोले पनि देखेकै छ यहाँ यसो चलाएर, मोबाइल चलाएर। अनि त्यसैले यसलाई के, यिनीहरूको माइन्डमा दुई चिज थिएन, कसैबाट यिनीहरूलाई डाइरेक्टिभ थिएन र कुनै किसिमको चाहिँ यिनीहरूलाई डर भए थिएन।
हो,
डर भए हुनको लागि पनि त्यसको लागि ज्ञान चाहियो नि त। अब भन्दैछु म, टियर ग्यास हुन्छ, टियर ग्यास छोड्छ भन्ने पनि थाहा थिएन, सातैजनालाई थाहा थिएन,
गोली हान्छ भन्ने नि थाहा थिएन।
थाहा थिएन। त्यो त अब दोस्रोपल्ट तेस्रोपल्ट जाँदा यही आन्दोलनकारी पनि बाठो हुन्छ क्या, मर्नलाई हुमिन्छ र। त त्यसैले यो आन्दोलनमा लाग्ने 90% मान्छेहरू प्योर अर्ग्यानिक स्वच्छ मनका थिए यो आन्दोलनमा लाग्ने।
तर सर, मान्छेले क्षतिको विवरणलाई हेर्ने हो भने मान्छेले शङ्का गर्ने ठाउँ किन पाए भने यदि देशप्रेमी युवाहरू हो भने उनीहरू सत्तामा आउने होला, भोलि सिंहदरबार बस्ने होला, त्यो भौतिक संरचना बनाउनु पर्ने होला, देशको लोन को कन्डिसन के छ, कति ऋणमा देश चलिरहेको छ, यी बनेका भवनहरू पनि ऋणबाटै बनेका हुन्, भोलि हामी सत्तामा जाँदाखेरि हामीले पनि त आखिर त्यहाँ बस्नुपर्ने होला। त्यो नसोचिकन आफ्नै घर जलाएर कस्तो खालको क्रान्ति हो यो? यहीँका युवाले त यो गरेका होइनन्, स्वयं तपाईँको जेनजीका जो कमान्डर हुन्, नेतृत्व गरेकाहरूले हामीले यो गरे होइन भने भनेपछि गर्यो कसले भन्ने प्रश्न छ क्या सर।
हेर्नुहोस्, अब यो जे भयो त्यो गलत भयो पहिलो कुरो त। जुन ढङ्गको सार्वजनिक चाहिँ घरहरूमा आग लागि भयो या व्यक्तिकै घरमा, शेरबहादुरकै घरमा जुन ढङ्गले मिसह्यान्डलिङ भयो, फेरि महिलालाई चाहिँ पुरुषले मिसह्यान्डलिङ गरेको छ होइन, त्यो सबै कुरालाई चाहिँ सभ्य समाजमा चाहिँ जायज भन्न सकिँदैन। तर के हुन्छ भनौँ भन्दाखेरि मबको चाहिँ साइकोलोजी फेरि त्यो बुझ्नुपर्छ।
फेरि आन्दोलनको कुनै सीमा पनि हुँदैन।
आन्दोलन होइन, अब तपाईँलाई कुनै पनि आन्दोलन एकदमै चाहिँ नेताले भनेको निर्देशित गरेको अनुसारले, नेताले निर्देशित गर्दा गर्दै त आन्दोलनले बाटो बिराएको छ, ट्र्याकबाट बाहिर गएको छ सही सबै आन्दोलनहरू होइन। नेताले चाहिँ एक थोक भन्छन्, बाहिर निस्किसकेपछि हुने अर्कै थोक हुन्छ। यो चाहिँ के छ भने अब यसको अब सिरियस अध्ययन अनुसन्धान यहाँ भएको छैन, सायद गर्लान्।
यो हुनुपर्छ सर, के लाग्छ हजुरलाई? यो जुन जुन खालको विध्वंसकारी क्षति भयो, यसको आन्दोलन एकातर्फ छ, जुन सरकारी सम्पत्तिहरू ऐतिहासिक थिए सिंहदरबारै जलाइसकेपछि त हाम्रा महत्त्वपूर्ण तथ्यहरू प्रमाणहरू नष्ट भए सर, यसको छानबिन
अनि यो गलत, अब यो गलत सुन्नु नि, हामी भन्छौँ अनि मलाई लाग्छ ती जलाउनेहरूलाई पनि थाहा थियो कि थाहा थिएन यो चिज, यो सम्पदा महत्त्वपूर्ण हो, त्यो कसलाई थाहा थियो? त्यो सुरक्षा गार्डलाई थाहा थियो, त्यो कसलाई थाहा थियो? सुरक्षाको गार्डको त कामै त्यही हो नि, होइन र?
तर सकेनन् बचाउनु उनीहरूले।
किन सकेन त? ल यिनीहरू त एकदम र भए, अर्ग्यानिक भए, थाहा भएन, ल 18-20 वर्ष 21 वर्षको एकछिनलाई मानौँ। तर जसलाई थाहा थियो, कसलाई थाहा थियो? नेपाली काङ्ग्रेसको 8 लाख कार्यकर्ताहरूलाई थाहा थियो होला, होइन? 20-100वटा भातृसङ्घलाई थाहा थियो होला। किन सडकमा निस्केर बचाउन नआएको?
मुठभेडमा जान्थ्यो नि सर, देश जान्थेन, गृहयुद्धमा जान्थेन।
तपाईँलाई लाग्छ यी केटाकेटीहरूसँग मुठभेड हुन्थ्यो भनेर?
स्थिति त्यही देखियो नि सर, मान्छे बन्दुक खोसेर सिधै ताके, प्रहरीलाई मारे।
होइन, त्यो त यस्तो हुन्छ नि, तपाईँ त बढ्दै गएपछि त्यो सब हुने हो क्या। मैले भने नि, त्यो केटाकेटीहरूले त्यो खेलौना बन्दुक हो कि साँच्चीकै बन्दुक हो, कहाँ बन्दुक हानेको छन् र? त्यो त उनीहरूले टिभीमा दिनरात, त्यो मोबाइलमा दिनरात त्यो खेलको रूपमा देखिरहेका छन्। यो खेलको रूपमा थियो हो। के अरे जेनजीको आन्दोलनको आह्वान गर्नेहरू भ्रष्टाचारको लागि आन्दोलित थिए, तर सबै चाहिँ जेनजी, सबै चाहिँ त्यो उमेरको मान्छेहरू भ्रष्टाचार तिनीहरूको लागि चाहिँ के भयो होला, तिनीहरू कहाँ गयो होला, उनीहरूले आफूले अनुभूति गरेर भन्नुहोस् त। भ्रष्टाचार त्यो उमेरै पुगेको छैन नि उनीहरू त, त्यो उमेरको समूह नै त्यहाँ त्यति छैन होला।
कहाँ भ्रष्टाचार, कहाँ त्यो
25, 26, 27 वर्षकोहरूको लागि चाहिँ भ्रष्टाचारले दुःख दियो होला, तर 18-20 वर्ष मान्छे जो अङ्ग्रेजीमा नारा लाउँदैछ, जसको चाहिँ ल्याङ्ग्वेज पनि इङ्ग्लिस छ, होइन, नेपाली शब्दलाई पनि बुझाउन अङ्ग्रेजीमा उल्था गर्नुपर्छ, नेपाली अङ्क पनि बुझ्दैन, देवनागरी लिपि गर्न गाह्रो छ।
इङ्ग्लिस छ, नेपाली शब्दै बुझ्दैन पर्छ।
उसले आजको दिनमा कुन सरकारी कार्यालयमा गएर उसले भ्रष्टाचारको अनुभव गर्यो होला? तर देशमा उसले त्यो देख्यो, समग्र देशमा देख्यो।
भनेपछि सर, जस्तो विगतका आन्दोलनमा क्षति कम उपलब्धि बढी भएको देख्छौँ हामीले मूल्याङ्कन गर्दाखेरि, अहिले क्षति धेरै उपलब्धि कम हो।
अहिले भौतिक क्षति त तपाईँलाई भयावह भएको छ। मलाई लाग्छ 30 देखि 30-35 खरब रुपियाँको भयो होला। किनभने मैले जस्तो मेचीदेखि महाकालीसम्म केही साथीहरूसँग फोन गरेर बुझेँ, सरकारी जति पनि सरकारका संस्थाहरू छन्, यहाँ फेरि अर्को पनि साइकोलोजी भयो कि जस्तो लाग्छ। यो यताको 5-10 वर्षमा सबभन्दा धेरै के भएको छ भने सरकारको तर्फबाट मतलब कन्स्ट्रक्सन भएको छ, अत्यन्तै धेरै कन्स्ट्रक्सन भएको, चाहिने भन्दा धेरै के छ भने कन्स्ट्रक्सन क्रेजी भएको छ। नचाहिने ठाउँमा बाटो पनि बनेको छ, टावर बनेका छन्, अनि तपाईँ अदालतको बिल्डिङहरू 5 स्टार जस्ता छन्।
टावर बनेका छन् ठाउँ ठाउँमा, बाटै नभएकोमा पुल बनाइदिएको छ,
अदालतका बिल्डिङहरू जिल्ला जिल्लामा मलाई थाहा छ कस्तो थियो पहिला अदालत, काम त चलिरहेकै थियो नि।
सामान्य वडा कार्यालय पनि
सामान्य वडा कार्यालयहरू पनि चाहिँ भव्य भव्य 5 स्टार बनिरहेका छन्। अनि तपाईँलाई चाहिँ फेरि यो अर्को एउटा ठुलो रोग के थियो भने छ भने यो नेताको नाममा यो प्रतिष्ठान र चाहिँ अनुष्ठान बनाएर अरबौँ अरब रुपियाँ त्यहाँ लुटेर लिएर गइरहेका छन् र त्यसले कुनै डेलिभरी दिएको छैन, तर त्यो चाहिँ बजेटमै रातो किताबमै हालेर लुट्ने एउटै नेताको 12 देखि 20 वटा छ तपाईँलाई चाहिँ यो प्रतिष्ठानहरू, यो ब्रह्म लुट छ त्यसमा।
प्रतिष्ठानहरू
अनि त्यो सबै समाजभित्रै भइरहेको छ क्या। त्यो सबै चाहिँ मेरो घरको आसपास विराटनगरमा 11वटा मन्दिरलाई सरकारले पैसा दिएर बनाएको छ, त्यो 1 किलोमिटरभित्र पनि छैन।
होइन। त्यही विराटनगरको मधेस प्रदेशले एक वर्षमा झन्डै 2.5 अर्ब त मन्दिर निर्माणमै खर्च गर्यो। त्योभन्दा अगाडिको सुदूरपश्चिम प्रदेशले पनि त्यही रेसियोमा खर्च गर्यो।
त्यहाँ पनि अब भन्नुहोस्, यहाँ कोरोना आउँदा
शिक्षामा तपाईँको त्यहाँ विद्यालयको सामान्य छानो फेरिएको छैन,
सामान्य छैन त्यहाँ। अब आज जरुरत के छ त चाहिँ आस्थालाई बेचेर मान्छेहरू त त्यसको रिटर्न त केही छैन नि। अनि त्यसमा करप्सन एकदम सजिलो हुन्छ, मन्दिरमा पनि यस्तो गर्ने, विरोध गर्ने होइन।
केही छैन। प्रश्न कसैले उठाउँदैन।
त त्यो सबै कुराहरू चाहिँ मलाई लाग्छ यो देशव्यापी रूपमा अब त्यसमा करप्सन गर्ने 5 जना हुन्छन्, त्यो करप्सन चाहिँ देखेर चाहिँ चिडिने चाहिँ 500 हुन्छन्। अनि यही मौका हो भने देशव्यापी रूपमा पनि हानिदिए, यही मौका हो भने यो मनोविज्ञान बुझ्नु पऱ्यो क्या, किन सरकारी बिल्डिङहरूमा हाने, गलत गरे, त्यो अब बनिसकेको कुरा चाहिन्थ्यो। तर चाहिँ तपाईँलाई केपी ओलीलाई लगेर चाहिँ बिच बाटोमा लगेर प्राइम मिनिस्टरले टावर बनाएपछि देशभरि टावर बन्ने होड लाग्यो,
टावर फेरि एउटा नि भत्किएन, सिंहदरबार, सिंहदरबार होइन,
त्यसको कुनै होइन, झापाको टावर भत्किएको छ होइन।
अरूहरू थुप्रै
बनिसकेको कुरा भत्किनु म भन्दैछु है, फेरि बनिसकेको कुराहरूलाई कुनै कुनै युजमा ल्याउनु पर्थ्यो, चाहे त्यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट होस्, चाहे चाहिँ पोखराको एयरपोर्ट होस्।
पोखराको होस्।
अब त्यो बन्नु हुन्थ्यो हुँदैन थियो, त्यो डिबेट सिद्धिसक्यो, बनिसक्यो, नेपालले ऋण बोकिसक्यो होइन। तर सरकारको चाहिँ प्राथमिकता चाहिँ केमा पर्ने, त्यस्तोमा पर्दाखेरि त्यसमा हुने करप्सनले जनतासँग जोडिएको कुराहरू त चाहिँ बनाउनु पर्यो नि, त्यतापट्टि ध्यान छैन नि। फेरि जनतासँग जोडिएको कुरा, जनतासँग नजोडिएको कुराहरूलाई नबनाउने अहिले